खरिदार 2083 को इक्जाम दिन लाग्नु भएको छ भने यो भिडियो स्किप नगर्नुहोस्। आज म तपाईलाई 50 वटा यस्ता जीके प्रश्नहरू सिकाउँदैछु जुन डाइरेक्ट इक्जाममा आउन सक्ने प्रोबेबिलिटी धेरै छ। यदि तपाईले यी क्वेसनहरू क्लियर गर्नुभयो भने पास हुने चान्स डबल हुन सक्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। ओके, let's go साथीहरू। खण्ड 1 सौर्यमण्डल र भूगोल सम्बन्धी रहेको छ साथीहरू है। सौर्यमण्डल र भूगोल सम्बन्धी प्रश्न रहेको छ, जस अन्तर्गत प्रश्न नम्बर 1 मा रहेको छ, सूर्यबाट दूरीको आधारमा पाँचौं स्थानमा पर्ने ग्रह कुन हो? Option A Mangal, option B Brihaspati, option C Shani, option D शुक्र। तपाईको समय सुरु हुन्छ साथीहरू। ओके, यसको सही जवाफ रहेको छ अप्सन बी बृहस्पति। मङ्गल भनेको सूर्यबाट दूरीका आधारमा चौथो ग्रह हो, यसलाई रातो ग्रह पनि भनिन्छ। बृहस्पति सूर्यबाट दूरीका आधारमा पाँचौं र सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह हो। त्यसैगरी शनि सूर्यबाट दूरीका आधारमा छैटौं ग्रह हो, जसको वरिपरि आकर्षण रिङ हुन्छ। त्यसैगरी शुक्र सूर्यबाट दूरीका आधारमा दोस्रो र सबैभन्दा चम्किलो तातो ग्रह हो भनेर हामीले बुझ्नुपर्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो? अप्सन ए बैकाल ताल, अप्सन बी क्यास्पियन सागर, अप्सन सी सुपेरियर ताल, अप्सन डी भिक्टोरिया ताल। तपाईको समय सुरु हुन्छ है त साथीहरू। ओके, यसको सही उत्तर रहेको छ अप्सन सी सुपेरियर ताल। बैकाल ताल यो रुसमा पनि विश्वको सबैभन्दा गहिरो र पुरानो ताल हो। क्यास्पियन सागर यो क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा ठुलो ताल हो, तर पानी नुनिलो छ। त्यसैगरी सुपेरियर ताल यो उत्तर अमेरिकामा पर्ने विश्वको सबैभन्दा ठुलो ताजा गोठ पानीको ताल हो। त्यसैगरी भिक्टोरिया ताल यो अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 3 मा 10,000 तालहरूको देश भनेर कुन देशलाई चिनिन्छ? 10,000 तालहरूको देश भनेर कुन देशलाई चिनिन्छ? Option A Canada, option B Switzerland, option C Norway, option D Finland. तपाईको समय सुरु हुन्छ है त साथीहरू। ओके, यसको सही उत्तर रहेको छ अप्सन डी फिनल्यान्ड। क्यानाडा यहाँ विश्वमै सबैभन्दा धेरै तालहरू छन्, तर यो उपनाम अर्कै देशको हो। स्विजरल्यान्ड यसलाई युरोपको खेल मैदान भनिन्छ। नर्वे यसलाई मध्यरातमा सूर्य उदाउने देश भनिन्छ। त्यसैगरी फिनल्यान्ड यहाँ 1,88,000 भन्दा बढी तालहरू भएकोले यसलाई 10,000 तालहरूको देश भनेर चिनिन्छ। त्यसैले यसको सही उत्तर रहेको छ फिनल्यान्ड। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ साथीहरू, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? Option A Sagarmatha, option B Gaurishankar, option C Machhapuchhre, option D Dhaulagiri. तपाईको समय सुरु हुन्छ है त साथीहरू। ओके, यसको सही उत्तर रहेको छ अप्सन बी गौरीशङ्कर। सगरमाथा विश्वको सर्वोच्च शिखर, जसको उचाइ चाहिँ 8,848.86 मिटर रहेको छ। त्यसै गौरीशङ्कर दोलखाको यो हिमाललाई काटेर जाने 86 डिग्री 15 पूर्वी देशान्तरलाई आधार मानेर नेपालको समय निर्धारण गरिएको हो। माछापुच्छ्रे कुमारी हिमाल जहाँ आरोहण गर्न निषेध छ। त्यसै गरी धौलागिरी सेतो हिमालका नामले समेत चिनिन्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? नेपालको सबैभन्दा गहिरो नदी कुन हो? Option A Koshi, option B Gandaki, option C Karnali, option D Bagmati. तपाईको समय सुरु हुन्छ साथीहरू। ओके, यसको सही उत्तर रहेको छ अप्सन बी गण्डकी। कोशी यो नेपालको सबैभन्दा ठुलो नदी हो। त्यसै गरी गण्डकी यो नेपालको सबैभन्दा गहिरो नदी हो। यसले बनाएको अन्ध गल्छी विश्वकै गहिरो गल्छी हो। त्यसै गरी कर्णाली यो नेपालको सबैभन्दा लामो नदी हो, जुन 507 किलोमिटर लामो छ। त्यसै गरी बागमती काठमाडौँ उपत्यकाको प्रमुख धार्मिक नदी हो है, जसको उत्पत्ति बागद्वारबाट भएको मानिन्छ। त्यसै गरी खण्ड 2 इतिहास अन्तर्गत रहेका छन् अब प्रश्न केही। प्रश्न नम्बर 6 मा नेपालको इतिहासमा पञ्चायती व्यवस्थाको सूत्रधार कसलाई मानिन्छ? नेपालको इतिहासमा पञ्चायती व्यवस्थाको सूत्रधार कसलाई मानिन्छ? ए राजा त्रिभुवन, बी राजा महेन्द्र, सी राजा वीरेन्द्र, डी जङ्गबहादुर राणा। तपाईको समय सुरु हुन्छ है त साथीहरू।
पक्कै पनि यसको सही उत्तर रहेको छ बी राजा महेन्द्र। राजा त्रिभुवन यिनलाई राष्ट्रपिता वा प्रजातन्त्रका पिता मानिन्छ। राजा महेन्द्र यिनले 2017 पुस 1 गते जननिर्वाचित सरकार अपदस्थ गरी पञ्चायती व्यवस्था लागू गरेका थिए। राजा वीरेन्द्र यिनले शान्ति क्षेत्रको प्रस्ताव र जनमत सङ्ग्रह गराएका थिए। त्यसैगरी जङ्गबहादुर राणा यिनी 104 वर्षीय राणा शासनका संस्थापक हुन् भनेर हामीले सामान्य कुरा यसरी बुझ्न सक्छौँ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको थियो? प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको थियो? अप्सन ए भर्सेलिसको सन्धि, अप्सन बी पेरिस सन्धि, अप्सन सी सुगौली सन्धि, अप्सन डी सिएम सन्धि। तपाईँको समय सुरु हुन्छ है त साथीहरू, let's go. पक्कै पनि यसको सही उत्तर रहेको छ भर्सेलिसको सन्धि। भर्सेलिसको सन्धि सन् 1919 जुन 28 मा भएको यस सन्धिले प्रथम विश्वयुद्धको औपचारिक अन्त्य गर्यो। त्यसैगरी पेरिस सन्धि यो अमेरिकी स्वतन्त्रता सङ्ग्राम अन्त्य गर्ने सन्धि रहेको छ। त्यसै सुगौली सन्धि सन् 1816 मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सन्धि हो। त्यसैगरी सिएम सन्धि यो विकल्प झुक्क्याउन राखिएको मात्र हो साथीहरू। त्यसैगरी तपाईँहरूको लागि प्रश्न नम्बर 8 यहाँ स्क्रिनमा देखाइएको छ, लिच्छवी कालमा गाउँको प्रशासन हेर्ने निकायलाई के भनिन्थ्यो? लिच्छवी कालमा गाउँको प्रशासन हेर्ने निकायलाई के भनिन्थ्यो? Option A Panchali, B Kuther, C Mapchok, D Sulli. तपाईँको समय सुरु हुन्छ साथीहरू। ओके, पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ए पाञ्चाली। पाञ्चाली यो स्थानीय स्तरको न्याय र गाउँको प्रशासन हेर्ने निकाय थियो। कुथेर यो राजस्व, मालपोत र जग्गा जमिन सम्बन्धी काम हेर्ने अड्डा थियो। मापचोक यो विवाह पारापा चुके सम्बन्धी कार्य हेर्ने निकाय थियो। त्यसै सुल्ली यो अपराध, चोरी, हत्या आदि हेर्ने न्यायिक निकाय थियो साथीहरू। त्यसै गरी तपाईँहरूको लागि अर्को प्रश्न, प्रश्न नम्बर 9 स्क्रिनमा देखाइसकेको छ, औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो? औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो? Option A France, option B America, option C बेलायत, अप्सन डी जर्मनी। तपाईँको समय सुरु हुन्छ साथीहरू। ओके, यसको सही उत्तर रहेको छ अप्सन सी बेलायत। फ्रान्स यहाँ सन् 1789 मा फ्रान्सेली राज्य क्रान्ति भएको थियो। त्यसै अमेरिका यहाँ सन् 1775बाट स्वतन्त्रता सङ्ग्राम भएको थियो। त्यसै गरी बेलायतमा 18औं शताब्दीको मध्यतिर बेलायतको कपडा उद्योगबाट यो क्रान्ति सुरु भएको मानिन्छ। त्यसै गरी जर्मनी यो देश एकीकरण र विश्वयुद्धका लागि बढी चर्चित रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 10 तपाईँहरूको लागि स्क्रिनमा देखाइसकेको छ, एक पद एक पेन्सनको अवधारणा कुन देशसँग सम्बन्धित छ? एक पद एक पेन्सनको अवधारणा कुन देशसँग सम्बन्धित छ? Option A Bharat, option B बेलायत, option C America, option D चीन। तपाईँको लागि समय सुरु हुन्छ। पक्कै पनि यसको सही उत्तर रहेको छ ए भारत। भारतमा भूतपूर्व सैनिकहरू विशेष गरी गोर्खाले सम्मान पदका लागि सम्मान पेन्सनको माग गर्दै यो अवधारणा ल्याएका हुन्। त्यसै गरी बेलायत यहाँ म्याग्नाकार्टा र रक्तिम क्रान्ति भएको थियो। त्यसै गरी अमेरिका पुँजीवाद र प्रजातन्त्रको केन्द्र मानिन्छ। त्यसै गरी चीनमा चाहिँ साम्यवादी शासन बीआरआई अवधारणासँग सम्बन्धित छ साथीहरू। यो सामान्य जानकारी यहाँहरूलाई मैले दिएँ। त्यसै गरी खण्ड 3 धर्म, संस्कृति र समाज अन्तर्गत प्रश्न नम्बर 11 यहाँहरूको लागि स्क्रिनमा देखाइसकेको छ। रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा को हुन्? Option A Jaiprakash Malla, option B Narendra Dev, option C Pratap Malla, option D Jagjyoti Malla. तपाईँको लागि समय सुरु भइसकेको छ साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन बी नरेन्द्र देव। जयप्रकाश मल्ल यिनले काठमाडौँमा कुमारीको रथयात्रा चलाएका हुन्। नरेन्द्र देव यिनले ललितपुरमा अनिकाल हटेपछि रातो मच्छिन्द्रनाथको जात्रा सुरु गराए। त्यसैगरी प्रताप मल्ल यिनले सेतो मच्छिन्द्रनाथको जात्रा सुरु गराए। त्यसैगरी जगज्योति मल्ल यिनले बिस्केट जात्रा सुरु गराएका थिए साथीहरू। त्यसैगरी यहाँहरूको लागि प्रश्न नम्बर 12 स्क्रिनमा देखाइसकेको छ, इस्लाम धर्मको पवित्र ग्रन्थ कुन हो? इस्लाम धर्मको पवित्र ग्रन्थ कुन हो? त्रिपिटक, मुन्दुम, कुरान, ताओ। त्रिपिटक, मुन्दुम, कुरान, ताओ। तपाईँको लागि समय सुरु भइसकेको छ साथीहरू। ओके, यसको सही जवाफ रहेको छ सी कुरान। त्रिपिटक यो बौद्ध धर्मको प्रमुख ग्रन्थ हो। मुन्दुम यो किराँत धर्मको पवित्र ग्रन्थ हो। कुरान यो इस्लाम धर्मावलम्बीहरूको सबैभन्दा पवित्र धार्मिक ग्रन्थ हो। ताओ यो चीनको ताओवा धर्मसँग सम्बन्धित रहेको छ।
त्यसैगरी प्रश्न नम्बर 13 यहाँहरूको लागि स्क्रिनमा देखाइसकेको छ। थारू जातिले मनाउने प्रमुख चाड कुन हो? Option A Maghi, option B Ubhauli, option C Lhosar, option D Gaura. यहाँहरूको लागि समय सुरु भइसकेको छ साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ए माघी। माघे सङ्क्रान्तिलाई थारू समुदायले नयाँ वर्ष र सबैभन्दा ठुलो चाडको रूपमा मनाउँछन्। उभौली यो किराँत समुदायले मनाउने पर्व हो। लोसार यो शेर्पा, तामाङ र गुरुङ समुदायको नयाँ वर्ष हो। गौरा यो सुदूरपश्चिम क्षेत्रमा मनाइने पर्व रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14 यहाँहरूको लागि स्क्रिनमा देखाइसकेको छ। नेपालको संविधान अनुसार कुन धारामा भाषा र संस्कृतिको हक उल्लेख छ? नेपालको संविधान अनुसार कुन धारामा भाषा र संस्कृतिको हक उल्लेख छ? ए धारा 30, बी धारा 31, सी धारा 32, डी धारा 33। यहाँहरूको लागि समय सुरु भइसकेको छ। पक्कै पनि यसको सही जवाफ रहेको छ अप्सन सी धारा 32। धारा 30 यसमा स्वच्छ वातावरणको हक छ। धारा 31 यसमा शिक्षा सम्बन्धी हक छ। धारा 32 यसमा व्यक्ति र समुदायलाई आफ्नो भाषा र संस्कृतिको हक हुनेछ भन्ने उल्लेख गरिएको छ। त्यसै गरी धारा 33 यसमा रोजगारीको हकको व्यवस्था गरेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 15 यहाँहरूको लागि स्क्रिनमा देखाइसकेको छ। सुदाम को हुन्? सुदाम को हुन्? ए कृष्णका साथी, बी रामका भाइ, सी बुद्धका चेला, डी अर्जुनका सारथी। तपाईँको लागि समय सुरु हुन्छ। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ए कृष्णका साथी है। सुदाम को हुन् त? कृष्णका साथी हुन्। पौराणिक कथा अनुसार सुदाम भगवान कृष्णका गरिब तर अति मिल्ने बाल सखा थिए। त्यसैगरी रामका भाइहरू लक्ष्मण, भरत र शत्रुघ्न हुन्। त्यसैगरी बुद्धका चेला आनन्द, उपाली, सरिपुत्र आदि बुद्धका चेला हुन्। त्यसैगरी अर्जुनका सारथी भनेको महाभारतमा अर्जुनका सारथी भगवान कृष्ण स्वयं थिए है साथीहरू। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैगरी खण्ड 4 आर्थिक विकास सम्बन्धी रहेको छ, जस अन्तर्गत प्रश्न नम्बर 16 यहाँहरूको लागि स्क्रिनमा देखाइसकेको छ। नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको थियो? नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको थियो? Option A Bikram Samvat 2007, option B Bikram Samvat 2008, option C Bikram Samvat 2013, option D Bikram Samvat 2021। यहाँहरूको लागि समय सुरु भइसकेको छ। पक्कै पनि यसको सही जवाफ रहेको छ। सही जवाफ बी विक्रम सम्वत 2008। विक्रम सम्वत 2007 यो वर्ष प्रजातन्त्र स्थापना भएको थियो। विक्रम सम्वत 2008मा चाहिँ 2008 माघ 21 गते तत्कालीन अर्थमन्त्री मातृका प्रसाद कोइरालाले नेपालको पहिलो बजेट पेश गरेका थिए। विक्रम सम्वत 2013 यस वर्षबाट पहिलो पञ्चवर्षीय योजना लागू भएको थियो। त्यसैगरी विक्रम सम्वत 2021मा भूमि सुधार ऐन लागू भएको वर्षको रूपमा चिनिन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 17 यहाँहरूको लागि स्क्रिनमा देखाइसकेको छ। 16औं आवधिक योजनाको दीर्घकालीन लक्ष्य कुन सालसम्मको लागि तय गरिएको छ? Option A Bikram Samvat 2085, option B Bikram Samvat 2100, option C Bikram Samvat 2101, option D Bikram Samvat 2090। यहाँहरूको लागि समय सुरु भइसक्यो साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2100। विक्रम सम्वत 2085 यो 15औं योजना सकिएपछिको केही वर्षपछिको लक्ष्य हो। विक्रम सम्वत 2100 यो सरकारले विक्रम सम्वत 2100 सम्म समुन्नत राष्ट्र निर्माण गर्ने दीर्घकालीन सोच राखेको छ। विक्रम सम्वत 2101 यो झुक्क्याउने विकल्प हो। विक्रम सम्वत 2090 यो दीर्घ विकासका लक्ष्यहरू सन् 2030 सम्म पुरा गर्ने लक्ष्य रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा चिया खेतीको सुरुवात कुन जिल्लाबाट भएको थियो? Option A Ilam, option B Jhapa, option C Terhathum, option D Dhankuta. यहाँहरूको लागि समय सुरु भइसकेको छ साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ए इलाम। इलाम विक्रम सम्वत 1920मा गजराज सिंह थापाले इलाममा चिया रोपेर यसको सुरुवात गरेका थिए। झापा हाल सबैभन्दा बढी चिया उत्पादन हुने जिल्ला। तेह्रथुम ढाका कपडा र चिया खेतीको लागि प्रख्यात छ। त्यसरी धनकुटा यहाँ चिया तथा कफी विकास बोर्डका कार्यालय रहेका छन् साथीहरू। त्यसै गरी यहाँहरूको लागि प्रश्न नम्बर 19 यसरी सुरु हुन्छ। दीर्घ विकासका लक्ष्यहरू कतिवटा रहेका छन्? Option A 10, option B 15, option C 17, option D 21। यहाँहरूको लागि समय सुरु भइसकेको छ। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन सी 17। ए 10 गलत विकल्प रहेको छ। बी 15 यो सहस्राब्दी विकासका लक्ष्यहरू समयावधि 15 वर्षसँग मिल्छ। त्यसै गरी 17 संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्म प्राप्त गर्ने गरी 17वटा दिगो विकास लक्ष्यहरू तय गरेको थियो। त्यसै गरी 21 यो एजेन्डा 21सँग सम्बन्धित रहेको छ है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 20, नेपालको वर्तमान प्रति व्यक्ति आय करिब कति पुग्ने अनुमान गरिएको छ? ए $1456, बी $1399, सी $1500, डी $1250। तपाईँको लागि समय सुरु भइसक्यो साथीहरू। पक्कै पनि यसको सही जवाफ रहेको छ अप्सन ए $1456 है। $1456 आर्थिक सर्वेक्षण 2080-81 अनुसार आर्थिक वर्ष 2080-81मा नेपालीको प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्ने अनुमान छ। $1399 अघिल्लो आर्थिक वर्षको संशोधित अनुमान हो। $1500 सम्भावित भविष्यको लक्ष्य, $1250 केही वर्ष अगाडिको तथ्याङ्क रहेको छ साथीहरू। त्यसै गरी खण्ड 5 विज्ञान र प्रविधि सम्बन्धी रहेको छ, जस अन्तर्गत प्रश्न नम्बर 21, फादर अफ साइन्स भनेर कसलाई चिनिन्छ? Option A Newton, option B Albert Einstein, option C Galileo Galilei, option D Thomas Edison. तपाईँको लागि समय सुरु भइसकेको छ। पक्कै पनि यसको सही जवाफ रहेको छ अप्सन सी ग्यालिलियो ग्यालिली है त साथीहरू, Galileo Galilei. Newton father of physics, भौतिकशास्त्रका पिता, अनि अल्बर्ट आइन्स्टाइन आधुनिक भौतिकशास्त्रका पिता, ग्यालिलियो ग्यालिली दूरबीनको आविष्कार र प्रयोगात्मक विज्ञानमा योगदानका कारण यिनलाई फादर अफ साइन्स भनिन्छ। थोमस एडिसन बिजुलीको चिमका आविष्कारक रहेका छन् है साथीहरू। हामीले यो कुरा बुझ्नुपर्छ र फादर अफ साइन्स भनेर खासमा यो अप्सन अनुसार चाहिँ हामीले अप्सन सी भन्दा पनि अप्सन बीलाई चाहिँ पढ्ने गर्छौँ साथीहरू, अल्बर्ट आइन्स्टाइन, ठिक छ। आधुनिक भौतिकशास्त्रका पिता भनेको छ, विज्ञानका पिता भनेर पनि अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ साथीहरू है। यो कुरा हामीले यहाँ चाहिँ कन्फ्युजको रूपमा रह्यो। खास वास्तवमा चाहिँ विज्ञानका पिता भनेर अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ, ठिक छ। ल, प्रश्न नम्बर 22 मा मानिसको शरीरमा कतिवटा हड्डीहरू हुन्छन्? Option A 206, option B 300, option C 212, option D 180। तपाईँको लागि समय सुरु भइसक्यो साथीहरू। पक्कै पनि यसको सही जवाफ रहेको छ अप्सन ए 206। 206 एक पूर्ण वयस्क मानिसको शरीरमा जम्मा 206 हड्डीहरू हुन्छन्। 300 भर्खरै जन्मेको शिशुको शरीरमा करिब 300 हड्डीहरू हुन्छन्। 212 विकल्प गलत, 180 गलत विकल्प रहेको छ यहाँ दिएका मध्ये साथीहरू। त्यसै गरी प्रश्न नम्बर 23, पेनिसिलिनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? Option A Louis Pasteur, option B Alexander Fleming, option C Edward Jenner, option D Marie Curie. तपाईँको लागि समय सुरु भइसकेको छ साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ option B Alexander Fleming. Louis Pasteur rabies विरुद्धको खोपका आविष्कारक। एलेक्जेन्डर फ्लेमिङ सन् 1928मा ढुसीबाट विश्वकै पहिलो एन्टिबायोटिक पेनिसिलिन बनाएका थिए। एडवर्ड जेनर बिफर विरुद्धको खोपका आविष्कारक। मेरी क्युरी रेडियम र पोलोनियम पत्ता लगाउने वैज्ञानिक थिए। त्यसै गरी प्रश्न नम्बर 24 यहाँको लागि सुरु हुन्छ। रकेट कुन सिद्धान्तमा आधारित भएर उड्दछ? रकेट कुन सिद्धान्तमा आधारित भएर उड्दछ? अप्सन ए न्युटनको पहिलो नियम, अप्सन बी न्युटनको तेर्सो नियम, अप्सन सी पास्कलको नियम, अप्सन डी आर्किमिडिसको सिद्धान्त। यहाँहरूको लागि समय सुरु भइसकेको छ साथीहरू। पक्कै पनि यसको सही जवाफ रहेको छ अप्सन बी न्युटनको तेर्सो नियम। न्युटनको पहिलो नियम इनर्सियाको नियम, न्युटनको दोस्रो नियम सरी तेर्सो नियम हरेक क्रियामा सधैँ बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने सिद्धान्तमा रकेट उड्छ। पास्कलको नियम तरल पदार्थको चापसँग सम्बन्धित, आर्किमिडिसको सिद्धान्त वस्तुको ऊर्ध्व चापसँग सम्बन्धित रहेको छन्। त्यसै गरी प्रश्न नम्बर 25 यहाँहरूको लागि स्क्रिनमा देखाइसकेको छ, ओजोन तहलाई नष्ट गर्ने मुख्य ग्यास कुन हो? Option A methane, option B chlorofluorocarbon, option C carbon dioxide, option D hydrogen. यहाँहरूको लागि समय सुरु भइसकेको छ साथीहरू। पक्कै पनि यसको सही जवाफ रहेको छ option B chlorofluorocarbon CFC। Methane global warming गराउने हरितगृह ग्यास हो। क्लोरोफ्लोरोकार्बन फ्रिज र एसीबाट निस्कने यो ग्यासले ओजोन तह नष्ट गर्छ। कार्बन डाइअक्साइड प्रमुख हरितगृह ग्यास हो। हाइड्रोजन ब्रह्माण्डमा सबैभन्दा बढी पाइने हलुका ग्यास हाइड्रोजन रहेको छ। त्यसैले सही उत्तर हाम्रो के हुन्छ त भन्दाखेरि अप्सन बी क्लोरोफ्लोरोकार्बन। त्यसै गरी खण्ड ख खण्ड 6 अन्तर्राष्ट्रिय सम्बन्ध र संस्था सम्बन्धी रहेका छन् प्रश्नहरू, जस अन्तर्गत प्रश्न नम्बर 26 मा सार्कको सचिवालय कहाँ रहेको छ? सार्कको सचिवालय कहाँ रहेको छ? Option A New Delhi, option B Dhaka, option C Kathmandu, option D Colombo. यहाँहरूको लागि समय सुरु भइसक्यो साथीहरू। पक्कै पनि यसको सही जवाफ रहेको छ अप्सन सी काठमाडौँ। नयाँ दिल्ली भारतको राजधानी, ढाका सन् 1985मा यहाँ सार्कको स्थापना भएको थियो। काठमाडौँ नेपालको काठमाडौँमा सार्कको स्थायी सचिवालय स्थापना सन् 1987मा रहेको छ। त्यसै गरी कोलम्बो श्रीलङ्काको राजधानी रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 27, संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको थियो? संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको थियो? अप्सन ए सन् 1945 अक्टोबर 24, अप्सन बी सन् 1944 अक्टोबर 24, अप्सन सी सन् 1945 सेप्टेम्बर 10, अप्सन डी सन् 1950 जनवरी 1। यहाँहरूको लागि समय सुरु भइसकेको छ साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ए सन् 1945 अक्टोबर 24। सन् 1945 अक्टोबर 24 दोस्रो विश्वयुद्धपछि विश्व शान्ति कायम गर्न यसै मितिमा युएनको स्थापना भएको हो। सन् 1944 अक्टोबर 24 गलत मिति, सन् 1945 सेप्टेम्बर 10 गलत, सन् 1950 जनवरी 1 पनि यो गलत मितिहरू रहेको छ, केहीसँग सम्बन्धित रहेको छैन। त्यसै गरी प्रश्न नम्बर 28 मा युरोपेली सङ्घ युको मुख्यालय कहाँ छ? युरोपेली सङ्घ युको मुख्यालय कहाँ छ? Option A Geneva, option B Paris, option C Brussels, option D Vienna. यहाँहरूको लागि समय सुरु भइसकेको छ साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन सी ब्रसेल्स। जेनेभा यहाँ WHO, WTO जस्ता संस्थाको मुख्यालय छ। पेरिस यहाँ युनेस्को मुख्यालय छ। ब्रसेल्स बेल्जियमको राजधानी हो। ब्रसेल्समा युको मुख्यालय रहेको छ। भियना यहाँ OPEC को मुख्यालय रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 29, नेपालले कहिले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको हो? अप्सन ए सन् 1955 डिसेम्बर 14, अप्सन बी सन् 1960 डिसेम्बर 14, अप्सन सी सन् 1945 अक्टोबर 24, अप्सन डी सन् 1956 डिसेम्बर 14। यहाँहरूको लागि समय सुरु भइसकेको छ साथीहरू। पक्कै पनि यसको सही जवाफ रहेको छ अप्सन ए सन् 1955 डिसेम्बर 14, सन् 1955 डिसेम्बर 14। त्यसैले अप्सन ए is correct. सन् 1955 डिसेम्बर 14 नेपालले प्याकेज डिल अन्तर्गत अन्य 15 राष्ट्रसँगै सदस्यता पाएको थियो। सन् 1960 डिसेम्बर 14 गलत मिति, सन् 1945 अक्टोबर 24 यो युएन स्थापना भएको दिन हो। सन् 1956 डिसेम्बर 14 गलत मिति रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 30, नोबेल शान्ति पुरस्कार कुन सहरमा प्रदान गरिन्छ? नोबेल शान्ति पुरस्कार कुन सहरमा प्रदान गरिन्छ? Option A Stockholm, option B Oslo, option C Hague, option D London. तपाईहरुको लागि समय सुरु भइसकेको छ साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन बी ओस्लो। स्टकहोम अन्य 5 विधाका नोबेल पुरस्कार यहाँ दिइन्छ। ओस्लो नर्वेको राजधानी ओस्लोमा शान्ति पुरस्कार मात्र प्रदान गरिन्छ। हेग अन्तर्राष्ट्रिय न्यायालयको मुख्यालय, त्यसैगरी लन्डन एमनेस्टी इन्टरनेसनलको मुख्यालय रहेको ठाउँ हो। त्यसैगरी प्रश्न नम्बर 31 जुन खण्ड 7 नेपालको संविधान र शासन सम्बन्धी रहेको छ। नेपालको वर्तमान संविधान कहिले जारी भयो? नेपालको वर्तमान संविधान कहिले जारी भयो? अप्सन ए 2072 असोज 1, अप्सन बी 2072 असोज 3, अप्सन सी 2070 माघ 8, अप्सन डी 2073 असोज 3 गते। यहाँहरूको लागि समय सुरु भइसकेको छ। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन बी 2072 असोज 3। 2072 असोज 1 गलत मिति हो। 2072 असोज 3 संविधान सभाबाट पारित भई यसै मितिमा संशोधित जारी भएको हो। त्यसै गरी 2070 माघ 8 दोस्रो संविधान सभापछिको पहिलो बैठकको सेरोफेरो, 2073 असोज 3 प्रथम संविधान दिवस मनाएको थियो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 32 यहाँहरूको लागि सुरु भइसकेको छ। नेपालको संविधानमा कतिवटा मौलिक हकहरू व्यवस्था गरिएको छ? Option A 21, option B 31, option C 35, option D 16। यहाँहरूको लागि समय सुरु भइसक्यो साथीहरू। पक्कै पनि यसको सही जवाफ रहेको छ अप्सन बी 31। 21 अन्तरिम संविधान 2063 का मौलिक हक, 31 वर्तमान संविधानको भाग 3 मा 31वटा मौलिक हकहरू छन्। 35 वर्तमान संविधानका जम्मा भागहरू 35वटा रहेका छन्। 16 धारा 16बाट मौलिक हक सुरु हुन्छ। यो सामान्य कुरा हामीले बुझौँ है साथीहरू।
त्यसै गरी प्रश्न नम्बर 33 मा स्थानीय तहमा कतिवटा तहहरू रहेका छन्? स्थानीय तहमा कतिवटा तहहरू रहेका छन् भन्नाले जम्मा स्थानीय तह कतिवटा रहेका छन् साथीहरू है? Option A 753, option B 77, option C 7, option D 5। पक्कै पनि यहाँहरूको लागि समय सुरु भइसकेको छ। यसको सही जवाफ रहेको छ अप्सन ए 753। जम्मा 753वटा स्थानीय तह रहेका छन्। 753 नेपालमा 6 महानगर, 11 उपमहानगरपालिका, 276 नगर र 460 गाउँपालिका गरी जम्मा 753 स्थानीय तह छन्। 77 नेपालका जिल्लाहरू, 7 नेपालका प्रदेशहरू, 5 पुराना विकास क्षेत्रहरू रहेका छन् साथीहरू। यो सामान्य कुरा हामीले जानकारी लियौँ है त। त्यसै गरी प्रश्न नम्बर 34, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षको नियुक्ति कसले गर्छ? राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षको नियुक्ति कसले गर्छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी राष्ट्रपति, अप्सन सी सभामुख, अप्सन डी प्रधान न्यायाधीश। तपाईँको समय सुरु भइसकेको छ। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन बी राष्ट्रपति। प्रधानमन्त्री संवैधानिक परिषदको अध्यक्ष, राष्ट्रपति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छन्, सभामुख संवैधानिक परिषदको सदस्य, प्रधान न्यायाधीश संवैधानिक परिषदको सदस्य रहने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 35, प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित हुने सदस्य सङ्ख्या कति हो? प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित हुने सदस्य सङ्ख्या कति हो? Option A 110, option B 165, option C 275, option D 59। तपाईँहरूको लागि समय सुरु भइसकेको छ। पक्कै पनि यसको सही जवाफ रहेको छ अप्सन बी 165 जना। अप्सन ए 110 समानुपातिक तर्फका सदस्य, 165 प्रतिनिधि सभामा प्रत्यक्ष प्रणालीबाट 165 सदस्य चुनिन्छन्, 275 प्रतिनिधि सभाका जम्मा सदस्य, 59 राष्ट्रिय सभाका सदस्यहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 36, जुन खण्ड 8 समसामयिक र अन्य रहेका छन् अब यहाँभन्दा यता, त्यस अन्तर्गत प्रश्न नम्बर 36 मा सन् 2024 को भ्रष्टाचार अनुभूति सूचाङ्क सीपीआईमा नेपाल कतिौँ स्थानमा छ है? भ्रष्टाचार अनुभूति सूचाङ्कमा चाहिँ नेपाल कतिौँ स्थानमा छ? ए 105औँ, बी 107औँ, सी 108औँ, डी 110औँ। तपाईँको लागि समय सुरु भइसकेको छ साथीहरू। ओके, पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन बी 107औँ। 105औँ पुरानो तथ्याङ्क, 107औँ ट्रान्सपेरेन्सी इन्टरनेसनलको 2024 को प्रतिवेदन अनुसार नेपाल 107औँ स्थानमा छ, 108औँ झुक्क्याउने विकल्प, 110औँ सन् 2022 को स्थान रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ प्रश्न, विश्वकप फुटबल 2026 कुन देशमा आयोजना हुँदैछ? विश्वकप फुटबल 2026 कुन देशमा आयोजना हुँदैछ? Option A America, Canada, Mexico, option B Qatar, option C Argentina र ब्राजिल, अप्सन डी फ्रान्स र जर्मनी। तपाईँको लागि समय सुरु भइसकेको छ साथीहरू। पक्कै पनि यसको सही जवाफ रहेको छ अप्सन ए अमेरिका, क्यानाडा र मेक्सिको, तीनवटा देशमा संयुक्त रूपमा 2026 को विश्वकप आयोजना हुँदैछ। त्यसैगरी कतार, यहाँ 2022 को विश्वकप आयोजना भएको थियो। त्यसैगरी अर्जेन्टिना र ब्राजिल, अर्जेन्टिना 2022 को विजेता देश हो। त्यसैगरी फ्रान्स र जर्मनी युरोपेली फुटबल पावर हाउस भनेर हामीले चिन्दछौँ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 38, यार्सा गुम्बाको वैज्ञानिक नाम के हो? A Cordyceps sinensis, B Panthera tigris, C Rhododendron, D Oryza sativa. यहाँहरूको लागि समय सुरु भइसकेको छ। यार्सा गुम्बाको वैज्ञानिक नाम के हो? पक्कै पनि यसको सही उत्तर रहेको छ ए कोर्डिसेप्स सिनेन्सिस भनेर हामीले चिन्दछौँ है। कोर्डिसेप्स सिनेन्सिस आधा वनस्पति र आधा जीव यार्सा गुम्बाको वैज्ञानिक नाम हो। पान्थेरा टिग्रिस बाघको वैज्ञानिक नाम हो। रोडोडेन्ड्रोन लालीगुराँसको प्रजाति, ओरिजा सतिभा धानको वैज्ञानिक नाम रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 39 मा नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सी सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन डी रारा राष्ट्रिय निकुञ्ज। यहाँहरूको लागि समय सुरु भइसकेको छ साथीहरू।
पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज। ए बर्दिया राष्ट्रिय निकुञ्ज तराईको सबैभन्दा ठुलो निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2030 मा स्थापित नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदामा सूचीकृत पहिलो निकुञ्ज रहेको छ। रारा राष्ट्रिय निकुञ्ज क्षेत्रफलका आधारमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेर हामीले रारा राष्ट्रिय निकुञ्जलाई चिन्दछौँ। ओके साथीहरू, त्यसै गरी प्रश्न नम्बर 40, 2080 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो? प्रश्न नम्बर 40 मा 2080 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो? Option A Vivek Ojha, option B Navraj Lamsal, option C Mohan Mainali, option D Ramprasad Gyawali. यहाँहरूको लागि समय सुरु भइसकेको छ साथीहरू। पक्कै पनि यसको सही जवाफ रहेको छ अप्सन सी मोहन मैनाली। विवेक ओझा 2069 को मदन पुरस्कार विजेता, नवराज लम्साल 2078 को मदन पुरस्कार विजेता, मोहन मैनाली मुकाम रणमैदान कृतिका लागि 2080 सालको मदन पुरस्कार विजेता हुन् भने रामप्रसाद ज्ञावली साहित्यकारको रूपमा रहेका छन् साथीहरू। है, मदन पुरस्कार सम्बन्धी अन्य प्रश्नहरू पनि यहाँहरूले हेर्नुहोला है भन्न चाहे। त्यसै गरी प्रश्न नम्बर 41, ब्ल्याक होलको तस्बिर खिच्ने पहिलो टेलिस्कोप कुन हो? Option A Hubble telescope, option B Event Horizon telescope, option C James Webb telescope, option D Galileo telescope. यहाँहरूको लागि समय सुरु भइसकेको छ। पक्कै पनि यसको सही जवाफ रहेको छ option B Event Horizon telescope. Hubble telescope नासाको पुरानो space telescope, Event Horizon telescope सन् 2019 मा यसले पहिलो पटक ब्ल्याक होलको तस्बिर खिचेको थियो। जेम्स वेब टेलिस्कोप हालसम्मकै शक्तिशाली स्पेस टेलिस्कोप, ग्यालिलियो टेलिस्कोप सुरुवाती दूरबीनको रूपमा हामीले चिन्दछौँ। त्यसै गरी प्रश्न नम्बर 42, नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल कुन हो? ए बागलुङ पर्वत पुल, बी कर्णाली पुल, सी चाँदनी दोधरा पुल, अप्सन डी चोभार पुल। यहाँहरूको लागि समय सुरु भइसकेको छ साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ए बागलुङ पर्वत पुल, जुन 557 मिटर लामो यो पुल नेपालकै सबैभन्दा लामो सिङ्गल स्पान झोलुङ्गे पुल हो साथीहरू। त्यसै गरी बीमा कर्णाली पुल नेपालको पहिलो केबल स्टे पुल हो। चाँदनी दोधरा पुल नेपालको सबैभन्दा लामो मल्टिस्पान झोलुङ्गे पुल हो। त्यसै गरी चोभार पुल काठमाडौँको ऐतिहासिक पुलको रूपमा चिनिन्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 43, इन्टरपोलको मुख्यालय कहाँ छ? Option A Lyon France, option B Paris France, option C New York America, option D Geneva Switzerland. तपाईँको लागि समय सुरु भइसकेको छ। पक्कै पनि यसको सही जवाफ रहेको छ option A Lyon France. Lyon France अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको मुख्यालय रहेको ठाउँ हो। त्यसै गरी पेरिस फ्रान्स युनेस्को मुख्यालय, न्युयोर्क अमेरिका युएनको मुख्यालय, जेनेभा स्विजरल्यान्ड रेड क्रसको मुख्यालय रहेको अथवा WHO को मुख्यालय रहेको ठाउँहरू रहेका छन् अथवा मुख्य सहरहरू रहेका छन् साथीहरू विभिन्न देशको। त्यसै गरी प्रश्न नम्बर 44 यहाँहरूको लागि स्क्रिनमा देखाइसकेको छु। हाल नेपालमा गाउँपालिकाहरूको सङ्ख्या कति रहेको छ? अघि नै पनि यो प्रश्न आइसकेको छ साथीहरू है। स्थानीय तह कतिवटा रहेका छन्? Option A 744, option B 753, option C 77, option D 460। कति रहेको छ साथीहरू? यसको उत्तर चाहिँ तपाईँले कमेन्ट बक्समा चाहिँ लेख्नुहोला भन्न चाहे। त्यसै गरी प्रश्न नम्बर 45, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? Option A Bhimsen Thapa, option B BP Koirala, option C Girija Prasad Koirala, option D Tanka Prasad Acharya. नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? Option A Bhimsen Thapa, option B BP Koirala, option C Girija Prasad Koirala, option D Tanka Prasad Acharya. तपाईँको समय सुरु भइसकेको छ साथीहरू। ओके, यसको सही जवाफ रहेको छ option B BP Koirala. Bhimsen Thapa नेपालको पहिलो प्रधानमन्त्री, बीपी कोइराला 2015 सालको निर्वाचनपछि यिनी पहिलो जननिर्वाचित प्रधानमन्त्री बनेका थिए। गिरिजाप्रसाद कोइराला 2046 पछाडिका प्रधानमन्त्री, टङ्कप्रसाद आचार्य जिउँदो शहीद भनेर उनलाई चिनिन्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 46, सगरमाथाको हालको आधिकारिक उचाइ कति छ? यसको सही जवाफ कमेन्ट बक्समा लेख्नुहोला साथीहरू हैन। प्रायः जस्तो हामीले धेरै पटक सुनेको प्रश्न, यसको सही जवाफ कति रहेको छ टक्क लाएर लेख्नुहोला। त्यसै गरी प्रश्न नम्बर 47, पञ्चरश्मि मध्ये बुद्धको शरीर कुन रङले जनाउँछ? पञ्चरश्मि मध्ये बुद्धको शरीरले कुन बुद्धको शरीर कुन रङले जनाउँछ? ए पहेँलो, बी निलो, सी सेतो, डी रातो। यहाँहरूको लागि समय सुरु भइसकेको छ। पक्कै पनि यसको सही जवाफ रहेको छ बी निलो। पहेँलो बुद्धको अस्थि धातु जनाउँछ, निलो बुद्धको शरीर वा कपाललाई जनाउँछ, सेतो बुद्धको दाँतलाई जनाउँछ, रातो बुद्धको रगतलाई जनाउँछ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 48, नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो? ए अन्नपूर्ण संरक्षण क्षेत्र, बी मनास्लु संरक्षण क्षेत्र, सी कञ्चनजङ्घा संरक्षण क्षेत्र, डी अपिनाप्पा संरक्षण क्षेत्र। तपाईँको लागि समय सुरु भइसकेको छ। ओके, पक्कै पनि यसको सही उत्तर रहेको छ ए अन्नपूर्ण संरक्षण क्षेत्र। अन्नपूर्ण संरक्षण क्षेत्र विक्रम सम्वत 2049 मा स्थापना भएको नेपालको पहिलो संरक्षण क्षेत्र हो। मनास्लु संरक्षण क्षेत्र गोर्खामा पर्छ, कञ्चनजङ्घा संरक्षण क्षेत्र समुदायद्वारा व्यवस्थित संरक्षण क्षेत्र, अपिनाप्पा संरक्षण क्षेत्र दार्चुलामा पर्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 49, विश्व वातावरण दिवस कहिले मनाइन्छ? Option A June 5, option B May 5, option C July 11, option D April 22। तपाईँको लागि समय सुरु भइसकेको छ साथीहरू। यसको जवाब पनि तपाईँले कमेन्ट बक्समा लेख्नुहोला, किनभने यो प्रश्न म्याक्सिमम धेरै पटक सोधेको प्रश्न हो र हामीलाई थाहा हुनुपर्ने पनि प्रश्न रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ अन्तिम प्रश्न तपाईँहरूको लागि, जुन प्रश्न कमेन्ट बक्समा लेख्नुहोला। क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? है, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? Option A Mugu, option B Dolpa, option C Humla, option D Gorkha. तपाईँको लागि समय सुरु भइसकेको छ। यसको सही उत्तर, सही जवाब कमेन्ट बक्समा लेख्नुहोला। साथीहरू, पक्कै पनि लोकसेवा आयोगको खरिदार पदको तयारी गर्नुभएका सम्पूर्ण विद्यार्थी परीक्षार्थी मित्रहरूमा सफलताको अग्रिम शुभकामना। यो 50 प्रश्न उत्तरको सङ्गालोले तपाईँको अध्ययनलाई थप मजबुत र धारिलो बनाउन मद्दत पुग्यो भन्ने पूर्ण विश्वास लिएको छु। सफलता एकै दिनमा मिल्दैन, तर निरन्तरको प्रयासले एक दिन पक्कै मिल्छ। त्यसैले आफ्नो मेहनत र अध्ययनलाई निरन्तरता दिनुहोस्। थप शैक्षिक सामग्रीको लागि जोडिनुहोस्। यदि तपाईँलाई यो सामग्री उपयोगी लाग्यो भने लोकसेवाको तयारी गरिरहनुभएका आफ्ना साथीहरूमाझ पक्कै सेयर गर्नुहोला। यस्तै महत्त्वपूर्ण लोकसेवा सामग्री, समसामयिक जानकारी र अन्य शैक्षिक भिडियोहरू नियमित रूपमा प्राप्त गर्न हाम्रो सामाजिक सञ्जालमा जोडिन नभुल्नुहोला। हामीलाई फलो र सब्सक्राइब गर्नुहोस्। फेसबुक पेज खडानन्द खराल रहेको छ, त्यसै गरी युट्युब च्यानल लर्न विथ खडानन्द रहेको छ। तपाईँको रचनात्मक सल्लाह र सुझाव सधैँ अपेक्षा गर्दछु। आगामी परीक्षाको लागि धेरै धेरै शुभकामना। धन्यवाद। All the best, best wishes है त साथीहरू। Thank you so much. Keep love, keep watch, keep support है साथीहरू।